वर्ष 2082 नेपालको राजनीतिमा ऐतिहासिक मोड ल्याउने वर्षका रूपमा दर्ज भएको छ। जेनजी आन्दोलनबाट सुरु भएको उथलपुथलले सत्ता परिवर्तन, प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनको बाटो खोल्दा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत सहित नयाँ सरकार गठन गरेको छ। पुराना दलहरूको प्रभाव खुम्चिएको, नयाँ राजनीतिक शक्ति उदाएको र शासकीय सुधारको नयाँ बहस सुरु भएको यस वर्षलाई परिवर्तन, चुनौती र पुनर्संरचनाको वर्षका रूपमा स्मरण गरिनेछ। राजनीतिक दृष्टिले वर्ष 2082 निकै उथलपुथलपूर्ण रह्यो, तर वर्षको अन्त्यतिर मुलुकको शान्ति, स्थायित्व र समृद्धिका लागि नयाँ जनादेश सहित स्पष्ट मार्गनिर्देश प्राप्त भयो। वर्ष 2082 को मध्यतिर जेनजी आन्दोलनको विद्रोहपूर्ण आन्दोलनले एउटा मार्गबाट हिँडिरहेको राजनीतिलाई नयाँ सिराबाट अघि बढाउन हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ। जेनजी आन्दोलनकै बलमा तत्कालीन सरकार विस्थापन र प्रतिनिधि सभा विघटन भई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित नागरिक सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएपछि मुलुकले नयाँ सरकार प्राप्त गर्यो। निर्वाचनमा विगतमा सत्तासीन तथा पुराना राजनैतिक दलहरू पराजित भई राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 जनादेश प्राप्त गर्न सफल भयो। नेपालको लोकतान्त्रिक आन्दोलनको अगुवाई गरिरहेका ती दलहरू वर्ष 2082 को अन्त्यतिर राजनैतिक रूपमा खुम्चिन पुगेका छन्। नेपाली कंग्रेसमा विशेष महाधिवेशनबाट गगन कुमार थापाको नेतृत्वमा पार्टीभित्र बदलाव आएको छ भने यसअघि संस्थापनमा रहेको शेरबहादुर देउवा पक्ष असन्तुष्ट छ। कंग्रेसभित्रको आधिकारिकताका मुद्दा अहिले पनि न्यायालयमा विचाराधीन छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले दोस्रो विधान महाधिवेशन र 11औं राष्ट्रिय महाधिवेशन यसै वर्ष सम्पन्न गरेको छ। पार्टीको नेतृत्वमा केपी शर्मा ओली पुनः निर्वाचित भएको सन्दर्भ राजनीतिक पुस्तान्तरणको सवाल भने आलोचनाको घेराबाट मुक्त हुन सकेको छैन। प्रतिनिधि सभा निर्वाचनमा पराजय पश्चात एमालेभित्र विशेष महाधिवेशन वा पुस्तान्तरणको बहस चर्किएको छ। 2 दर्जन बढी वाम घटक तथा राजनीतिक समूहलाई समाहित गरी निर्वाचनमा होमिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि निर्वाचनमा अपेक्षाकृत परिणाम ल्याउन सकेन। जनयुद्धबाट उदाएको तत्कालीन नेकपा माओवादी मूलधार रहेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सो पार्टी अहिले विशेष महाधिवेशनको तयारीमा जुटेको छ। सो पार्टीका प्रभावशाली मानिएका नेता जनार्दन शर्मा, सुदन किराँती लगायतले नीति र नेतृत्वमाथि प्रश्न उठाउँदै दल परित्याग गरे। पुराना दलहरू आलोचित भएर नयाँ राजनैतिक दल ठूलो दलका रूपमा उदाउने वर्षका रूपमा 2082 चित्रित भयो। विद्यमान निर्वाचन प्रणालीबाट कुनै एक दलको बहुमत नआइरहेको अवस्थालाई चिर्दै यसपटक रास्वपाले एक्लै 182 स्थानमा विजयी हासिल गरेसँगै गठबन्धन गरी सरकार बनाउनुपर्छ भन्ने भाष्यलाई अन्त्य गरिदिएको छ। नेपालको संविधान 2072 जारी भए पश्चातका निर्वाचनमा कुनै एक दलले स्पष्ट बहुमत ल्याएको यो नै पहिलो पटक हो। निर्वाचन पूर्वको संकल्प बमोजिम सो पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको जिम्मेवारीमा पदासीन गरायो। संसद विघटन, निर्वाचन र नयाँ सरकार गठन यो वर्षको महत्त्वपूर्ण राजनैतिक घटनाका रूपमा स्थापित भयो। यही चैत्र 13 गते नेपालको संविधानको धारा 76(1) बमोजिम बहुमत प्राप्त दल रास्वपाका संसदीय दलका नेता शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। शाह नेतृत्वको वर्तमान सरकार तुलनात्मक रूपमा समावेशीयुक्त, उल्लेख्य युवा प्रतिनिधिमूलक र सानो आकारको रहेको छ भने सरकारले सुरुवाती दिनदेखि नै निर्वाचनमा गरिएका बाचापत्र बमोजिम शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनमा ल्याउने क्रममा छ। प्रधानमन्त्री शाहले सत्ताको बागडोर सम्हालेसँगै विगतमा देखिए जस्ता कमी कमजोरी नदोहोरिने अनुमान गर्न सकिन्छ। यहाँ स्थित कूटनीतिक नियोगको प्रमुख र राजदूत एक्ला एक्लै भेट हुन नदिई सामूहिक भेटबाट नयाँ सरकारको प्राथमिकता र सन्देश प्रवाह गरेका प्रधानमन्त्री शाहले राज्यको संयन्त्रको प्रणालीगत सुधारमा विशेष ध्यान केन्द्रित गरेको देखिएको छ। सरकारका यी सकारात्मक प्रयासहरूले वर्ष 2082 को सुधारिएको राजनीति आगामी वर्षका लागि प्रेरणाको स्रोतका रूपमा रहने ठानिएको छ। निर्वाचनबाट गठित प्रतिनिधि सभाले यसबीचमा आफ्नो नेतृत्व पनि चयन गरेको छ। सभामुखमा डोलप्रसाद अर्याल र उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित भई संसदीय गतिविधिलाई रफ्तारमा अघि बढाउने क्रम सुरु भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक व्यवस्था अनुरूप प्रतिनिधि सभाको निर्वाचनपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभयो। यस वर्षको भदौ 23 र 24 गते भएको युवा पुस्ताको विद्रोहका क्रममा 76 जनाको निधन भयो। 45 जनालाई जेनजी सुशासन योद्धा घोषित गरी राज्यका तर्फबाट राहत तथा क्षतिपूर्ति प्रदान गरियो। आन्दोलनकै क्रममा भदौ 24 गते नेपालको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित संघीय संसद भवन, सर्वोच्च अदालत, शीतल निवास सहितका महत्त्वपूर्ण सम्पदा र संरचना जलेर क्षतिग्रस्त भए। सरकारी र निजी क्षेत्रका गरी करिब 76 अर्ब रुपैयाँ बराबरको क्षति भएको सरकारी आँकडाले देखाएको छ। वर्ष 2082 मै चर्चित घटनाका रूपमा संघीय निजामती सेवा विधेयक रहन पुग्यो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारितका क्रममा विधेयकमा कुलिङ पिरियडका सवालमा निजामती प्रशासनका मुख्य सचिव लगायत उच्च तहका कर्मचारीको राजनैतिक लबिङ र समिति सभापतिको लापरवाही संसदीय इतिहासमा लज्जास्पद घटनाका रूपमा दर्ज भएको छ। यसै वर्षको प्रतिनिधि सभाको बैठकमा भिजिट भिसामा अनियमितता सम्बन्धी विषय ज्वलन्त रूपमा मात्रै उठेन, तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गरेर तत्कालीन प्रतिस्पर्धी दल राष्ट्रिय स्वतन्त्र पार्टीले लामो समय सदनमा अवरोधदेखि बहिष्कारसम्म गर्न पुगेको थियो। नवगठित सरकारले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न गठित उच्च स्तरीय आयोगको सिफारिसका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको सन्दर्भ पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चाको विषयका रूपमा रह्यो। हाल उहाँहरू अदालतको आदेश बमोजिम हाजिरी जमानीमा रिहा हुनुभएको छ।